वर्षौंदेखि विवादित बनेको बागमती करिडोरको माकलबारीबाट गोकर्ण जोड्ने बाटो अन्तत सरकारले खुलाएको छ।
हामी त एकदम खुसी छ।
आर्मी आएर चाहिँ रोक्न खोज्दै गर्दा पनि जनताहरू खुसी भएर जसरी पनि खोल्नुपर्छ भन्ने तपाईँले देखिराख्नु भएको छ।
देख्नुभयो नि, यो ब्रेक उता नि बाटो छ, यता नि बाटो छ, यो पहिले खोल्नु पर्ने, नखोलेको अवस्था।
काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद राजुनाथ पाण्डेको सक्रियतामा बाटो खुल्न सफल भएको छ।
सम्पन्न गरेर वाल लगाउने कुराहरूमा पनि सँगसँगै यसलाई कन्टिन्यू गर्ने हो, यो बाटोलाई रोकिँदैन।
यहाँ त हामीले यहाँ हिँड्नलाई नै यहाँ एकदम सानो बाटो थियो, यहाँ अब लड्ला भन्ने डर हुन्थ्यो।
प्रधानमन्त्रीज्यूको कुरा सेन्टिमिटर काम किलोमिटरमा भन्ने जुन नीति छ तदनुरूप काहीँ कतै ल्याक भएको हुनसक्छ। समग्रमा सरकारको समन्वयमै सबै तहको सबै निकायको समन्वयमै यो पर्खालको काम अगाडि बढिरहेको छ।
जो जोखिमयुक्त भएको सानोतिनो भुइँचालो आयो, हावाहुरी आयो भने पनि यसले थिचेर ती दुर्घटना हुन सक्ने अवस्थादेखि लिएर सबै यहाँका जनताहरूले बोलिरहनु भएको छ भने यो सही गर्यो कि गलत गर्यो भनेर तपाईँको मिडिया मार्फत मैले गोकर्णेश्वरको यो वडा नम्बर 4 का जनतालाई राख्न चाहे।
साँघुरो ठाडो उकालो बाटोबाट दुई पाङ्ग्रे सवारी साधन आवत जावत गर्दा धेरै दुर्घटना हुँदै आएको थियो।
अनि बाइकहरू लाँदाखेरि पनि अर्को बाइक आयो भने अर्को बाइक नछिन्ने, यहाँ त मान्छे हिँड्नलाई पनि गाह्रो हुन्थ्यो। यो खोलेको धेरै राम्रो हो। पहिला पहिला पनि यहाँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि यहाँ आएर हेरेर सबै गरेर गएको, खोल्छु भन्दा भन्दा अहिलेसम्म खोलेको थिएन। अहिले राजुनाथ पाण्डेज्यू आइसक्नु भएपछि अहिले यहाँ आज उहाँ आफै फिल्डमा आएर आफै डोजर लिएर आएर आफैले उहाँ खोल्न लाग्नु भएको छ। त्यसको लागि हामी धेरै खुसी छौँ।
यो बाटो खोल्नलाई धेरै प्रयत्न पहिला पनि भएको र यहाँ स्थानीय तहको चाहिँ मेयरलाई पनि पटक पटक भनेको वास्ता नगरेको अवस्था हो। वास्ता नगरेको पहल अहिले चाहिँ विभिन्न सामाजिक सञ्जालमा चाहिँ मेरो पहल भनेको छ। यो गोकर्णको चाहिँ फोहोर सफा गर्न सकेको छैन, यो त परै जाँदैन।
काम गर्दै जाँदाखेरि बर्खाको समय छ, 2-4 दिन अलि लाग्न पनि सक्छ होइन। त्यो भएको हुनाले काम चाहिँ हाम्रो यो रोकेर होइन, काम सुचारू गरेर अगाडि बढ्छ। कति दिन लाग्छ, हप्ता दिन लाग्न सक्छ, 10 दिन लाग्न सक्छ, 15 दिन पनि लाग्न सक्छ। यसको लागि काम चाहिँ त्यही अनुसार अगाडि बढ्छ।
यत्रो करिडोर बनेर आएको छ, यो ठाउँमा गएर चाहिँ यो ब्यारेजको ठाउँमा आएर चाहिँ रोकिएको छ। यो करिडोरलाई नै एउटा निकास हो। यसले पूर्वी भाग कागेश्वरी मनाराको 1 2 3 4 5 वडाहरू, गोकर्णेश्वर नगरपालिकाको 1 2 3 र समग्र सिन्धुपाल्चोक मेलम्चीसम्मकै एउटा चाहिँ सुन्दर गन्तव्यको लागि यो निकास हुन सक्छ।
राजनीतिक खिचातानी तथा दृढ सङ्कल्पित निर्णयको अभावले जनताहरूले शास्ति बेहोर्नु परेको थियो।
पहिलाको सरकार र प्रधानमन्त्रीहरू कतिचोटि आएर यहाँ आश्वासन दिएर जानुभएको छ, तर अहिलेसम्म काम भएको थिएन। त्यसबाट पटक पटक घटना हुने गरेको पनि हामीले विगतमा देखेका छौँ। आज पनि एउटा घटना भएको छ। सो बाटो ठुलो भयो र राम्रो भयो भने आवत जावत हुनलाई पनि धेरै सजिलो हुन्छ।
त्यो त यसमा त हामीले भनिहाल्यौँ, हामी हर्ष उल्लास यो त हामीले त यहाँनिर बढाइ गर्नुपर्ने अवस्था छ। यहाँ
मैले यति कुरा राखेँ, यो देशमा अब धेरै बोलेर होइन, गरेर देखाउनुपर्छ। त्यो गर्नको लागि हाम्रो उपस्थिति, हामी जहाँ पनि उपस्थिति हुनेछौँ र जनताको समस्यालाई जहिले पनि अगाडि बढ्नेछौँ।
दर्शकवृन्द, यो बाटो खुले सँगसँगै अब बागमती करिडोर सुन्दरी जेलसम्म छिचोल्नको लागि सहज भएको छ।
हामीले यो चुनावी घोषणापत्रमा समेत यो बाटो चाहिँ खोल्छौँ भनेर हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका थियौँ। हाम्रो बाचापत्रमा पनि, हाम्रो स्थानीय बाचापत्रमा पनि यो कुरा प्रतिबद्ध थियो। हामी यो बाटोलाई जीर्ण पर्खाल भत्काएर नयाँ सुविधा सम्पन्न बाटो खोल्ने हाम्रो योजना छ। जसो गरी नागरिकहरूको लागि 20 मिटर खोलाको मापदण्डको 20 मिटर जसरी लागू भएको छ, नेपाल ट्रस्टको जग्गालाई पनि सोही हिसाबले 20 मिटर लागू हुन्छ। त्यसमा के के बन्नुपर्छ, अधिकार सम्पन्न केबिडिए लगायतको समन्वयमा त्यो बन्नको लागि हामी थप प्रयास गर्नेछौँ।
सरकारी निकायको अधिकार सम्पन्न बागमतीको टिम, केबिडिएको टिम लगायत टिम यहीँ छ। करिडोर, बागमती करिडोरको जुन मापदण्ड छ त्यो मापदण्ड के व्यक्तिको जग्गाबाट चाहिँ खुलिसकेको अवस्था, यहाँ जति ब्रेक भएको छ त्यो ब्रेक खोल्न पर्ने अवस्था हो। यो अलरेडी अन्डरस्टुड कुरा हो, अलरेडी अन्डरस्टुड खोलाको मापदण्ड, बागमतीको मापदण्ड।
अहिले यहाँनिर चाहिँ विगत लामो समयदेखि धेरै सरकार आए, धेरै सरकार फेरिए, धेरैले यो चाहिँ खोल्न प्रयास गर्दा पनि खोल्न सकिरहेका थिएनन्। काठमाडौँ क्षेत्र नम्बर 3 का राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय राजुनाथ पाण्डेज्यूले यो हिम्मत देखाउनु भएको छ। जसरी उहाँ महानगरमा एक्टिभली यो विकास निर्माणका कुराहरूमा यो उहाँलाई चाहिँ डोजरको रूपमा चाहिँ उहाँ डोजर देख्ने बित्तिकै राजु पाण्डेज्यूलाई चाहिँ जसरी सम्झिन्थ्यौँ, आज डोजर देख्दै गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 3 का वासीहरू त्रसित हुने होइन, खुसी हुने, हर्ष उल्लास मनाउने अवस्था आएको छ। किनभने यो बाटो खुल्दै गर्दाखेरि योभन्दा अगाडि जनताका जग्गामा चाहिँ डोजर चलाएर उनीहरूलाई समातेर थुनेर कसरी हुन्छ, उनीहरू जनताको जग्गाबाट चाहिँ बाटो लाने अवस्था थियो। तर सरकारी जग्गामा आइसके पछाडि रोकिनुपर्ने अवस्था थियो। तर अहिले जनताको होस् अथवा सरकारी होस्, सबैलाई नियम कानुन बराबरी छ भन्ने चाहिँ अहिले हामीले यहाँबाट देखेको पनि छौँ। र यो बाटो खुल्दै गर्दाखेरि योभन्दा माथिको भेगहरूमा चाहिँ आवत जावतमा एकदम सहज हुने, यो माथिको बाटो एकदम सानो छ, सानो हुँदै गर्दाखेरि त्यहाँनिर चाहिँ एकदम जाम हुने अवस्था थियो। यो जाम हुने अवस्थाहरू चाहिँ एकदम सहज हुने, सरल हुने र यो बाटो आवत जावत गर्नलाई एकदम सरल हुने कारणले गर्दाखेरि म व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 3 को तर्फबाट माननीय राजुनाथ पाण्डेज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हिम्मत देखाएर आज यो बाटो खोल्नुभएको छ। त्यसरी नै हामी गुजेश्वरी ताम्रगङ्गा मार्ग पनि चाँडै खोल्नेछौँ भन्ने तपाईँहरूलाई प्रतिबद्धता गर्दछौँ।
एउटा दुर्घटना भयो, सानातिना भुइँचालो आयो भने पनि मान्छे बाटोमा हिँडिरह्यो भने त्यसले गर्दाखेरि केसम्म दुर्घटना हुनसक्छ भन्ने एउटा कुरा भयो। र आम जनताको माग र माननीय राजु पाण्डेजीले पनि जनताको माग अनुसार उहाँले चाहिँ आफ्नो बाचापत्रमा यो चाहिँ खुलाउनुपर्छ र जनतालाई सहजीकरण गर्नुपर्छ भनिसकेपछि जनताको सबैभन्दा धेरै ठुलो माग भइसकेपछि यो बाटो खोल्यो।
केही गर्न सकिएको थिएन। हाम्रो राजु सरले चाहिँ गर्नुभएको, उहाँको हातलाई चाहिँ मान्नै पर्छ। तर पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नै आएर हेरेर सबै ल गर्छु भने अहिलेसम्म गरेको होइन। राजनाथ सर आउनुभएको 4 महिना भएको छैन, यहाँ भत्तापट्टि भत्काएर पनि यहाँ बाटो बनाउनु अब आजबाट सुरु गरेको छ। अब कति दिन लाग्छ के गर्ला, अब आज रातभरि नै बसेर भए पनि यो कम्प्लिट गर्ने, यो भत्काउनेमा चाहिँ कम्प्लिट गर्ने भन्ने कुरा राखेको सुने मैले। त्यसो कारणले हामीले धेरै नै खुसी छौँ। तर उतापट्टि बाटो पनि साँग्रो छ, हामीले जहिले जाम जहिले जाम हुन्थ्यो, यो बाटो खोल्यो भने हामीले धेरै सहज हुन्छ यहाँको स्थानीयहरूलाई पनि सबैलाई। यहाँ यो त यो सुन्दरी जोल ओखरनी मुखर्कदेखि लिएर यहाँको भेगको सबैको मान्छेको लागि त्यो एउटै मात्र थियो। यो वैकल्पिक यो अर्को बाटो यो खोलेको एकदम राम्रो, यो खोल्नै पर्ने पनि थियो। यो बागमतीको कोरिडोरको पनि यो यसैले गर्दाखेरि माथि बन्न सकेको छैन, अब यो खोलेपछि माथि पनि बन्छ कि भन्ने आशा छ।
म सुभाष चन्द्र बिराजी। पहिलाको सरकार र प्रधानमन्त्रीहरू कतिचोटि आएर यहाँ आश्वासन दिएर जानुभएको छ, तर अहिलेसम्म काम भएको थिएन। र यो हाम्रो माननीय राजु पाण्डेज्यूको अग्रसरमा होइन यहाँको जनताको लागि यो जुन वाल थियो नि, यो वाल जीर्ण भइसकेको थियो। हेर्नुहोस् है, त्यहाँबाट कतिचोटि यो बर्खा बेलामा भत्किया पनि थियो र कतिचोटि घाइते पनि भएको थियो। हामी यहीँबाट नजिकै हाम्रो वडा कार्यालय छ, जानलाई पनि गाह्रो हुन्थ्यो, गाडी लिएर उताबाट घुमाएर जानुपर्ने हुन्थ्यो नजिकै जाँदाखेरि पनि। र यो जीर्ण अवस्थामा रहेको हुनाले एउटा यो चाहिँ इमिडिएट गर्नुपर्ने पनि थियो र यो ठुलो भएपछि यहाँको जनताहरूमा यति खुसियाली छ होइन, यो गर्नुपर्ने विकास हो। पहिला पहिलाको नेताहरू र पार्टीहरूले खालि कमिटमेन्ट मात्रै गर्थ्यो तर त्यसलाई पुरा गर्दैन थियो। र अहिलेको सरकार र अहिलेको जुन यहाँको जुन प्रशासन छ नि, त्यो एकदम रेपिडली फास्ट काम गर्ने र एकदम त्यो एक्सनमा बिलिभ गर्ने भएको हुनाले यहाँको जनताहरू धेरै खुसी भएको छ।
बाटो त सबैजना हिँड्छौँ, तपाईँ हिँड्नुहुन्छ, म हिँड्छु। नेपालभरिका बाटाघाटा सबै राम्रो हुनु, सुरक्षित हुनु, व्यवस्थित हुनु भनेको त सबैको लागि राम्रो कुरा हो नि। त्यसैले गर्दाखेरि चाहिँ हामी के सोच्छौँ भने जनताको माग के छ, जनताले के भनिरहनु भएको छ, जनतालाई सम्बोधन गर्नको लागि चाहिँ हामी फिल्डमा उपस्थिति भएका हौँ। आज तपाईँलाई भनौँ, आज हामी त्यो खरेमा पनि त्यसै गरेका थियौँ, जहाँ ती निकै बाढी आएका कारणले गर्दाखेरि कागेश्वरी मनोराको 9 नम्बर र महानगरपालिकाको 32 धेरै डुबान हुन्छ। आज बिहान हामी त्यहाँ निरीक्षण गर्न गयौँ, भोलि बिहानदेखिबाट त्यहाँबाट पनि काम सुरु गर्दैछौँ। भनेपछि जनताको माग अनुसार जनतालाई सुविधा हुने हिसाबले हामी काम गर्दै अगाडि बढिरहेको हुन्छौँ।
विगत लामो समयदेखि एकदम जीर्ण पर्खाल थियो। नेपाल ट्रस्टको स्वामित्वमा रहेको नेपाली सेनाको विपद व्यवस्थापन केन्द्र रहेको यस बाटो काठमाडौँ क्षेत्र नम्बर 3 समग्र काठमाडौँको पूर्वी भेगलाई नै एउटा बोतलनेकको अवस्थामा थियो र यसलाई खोल्नको लागि विगत लामो समयदेखि पहल भएको थियो। एका समयमा स्थानीय पनि आफै लागिसक्नु भएको थियो, तर पनि खुलेको थिएन। आज विशेष रूपमा माननीय राजुनाथ पाण्डेज्यूको विशेष पहलमा, विशेष कदममा यो बाटो खुल्ने तय भएको छ।
मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2, म त्यहाँको सांसद, यो काठमाडौँ क्षेत्र नम्बर 3 र समग्रमा हामी सबैको उद्देश्य भनेको त यो देश बन्नु पर्यो, यो देशको मुहार चेन्ज हुनु पर्यो, भ्रष्टाचार मुक्त समाज बन्नु पर्यो, जनताले सुलभ तरिकाले सेवा, स्वास्थ्य, रोजगार पाउनु पर्यो। र तपाईँले भनेका जस्ता गरेर पार्किङ अव्यवस्थित हुने, धेरै ठाउँमा ती पार्किङहरू तपाईँका जे मन लाग्यो त्यही हिसाबले ती पार्किङका चिट काटेका भरमाथि पैसा उठाउने, यी सबै कुराहरू चाहिँ बन्द हुन्छ। बुझ्नुभयो भएन? सबै कुरा जनतालाई सहजीकरणको लागि ती राज्य हो, सरकार हो, सांसद हो, स्थानीय तह हो, चाहे जेसुकै होस्, हामी यो देश बनाउने अभियानमाथि अगाडि हिँडेका मानिसहरू हौँ। त्यसैले गर्दाखेरि जहाँ गलत हुन्छ, जहाँ समस्या पर्छ, त्यहाँ हामी जहिले पनि उपस्थिति हुन्छौँ। म सुरुदेखि नै यहाँ उपस्थित भइरहेको छु, तपाईँलाई थाहा छ। जहाँ जनताको माग हुन्छ, जहाँ जनतालाई समस्या अप्ठ्यारो परेको छ, हामी जहिले पनि उपस्थित हुन्छ, त्यसलाई सहजीकरण गर्नलाई हामी अगाडि बढ्छौँ।
यो सरकारको अरू कुनै होइन, डेभलपमेन्टमा काम गर्नुपर्छ। पोलिटिक्स के को लागि गर्नुहुन्छ? यदि पोलिटिक्स जनताको लागि गर्नुहुन्छ भने तपाईँले विकास गर्नै पर्ने हुन्छ। यहाँको स्थानीय समस्याहरूलाई पहिचान गर्ने र त्यो समस्याको आधारमा समस्याहरू पहिचान गरेर स्टेप बाई स्टेप त्यसलाई सोलुसन दिने हुने हो। यहाँको समस्याहरू भनेको एउटा बाटोघाटोको समस्या थियो, यो मेन समस्या, यसलाई तुरन्तै यो एक्सनमा जानुभयो, त्यसको लागि उहाँलाई फेरि पनि धन्यवादै दिन चाहन्छु। र यो सँगसँगै हाम्रो अन्य ठाउँमा पनि समस्याहरूलाई पहिचान गरेर त्यसलाई समाधान गर्नु नै पर्छ। आजको आवश्यकता भनेको विकास हो, विकास हो र विकास हो। विकास नभइकन जनता चाहिँ खुसी हुन सक्दैन। हामी सबैले विकासै चाहिएको हो।
यो सबैभन्दा ठुलो कुरो ती जनताको माग। मैले सुनेको, मेरो निर्वाचन क्षेत्र त होइन, तर 2 र 3 सँगै जोडिएको भएर मैले तपाईँलाई यति भन्न खोजेँ। अहिले मैले जनतासँग सबैसँग धेरैसँग भलाकुसारी गरेँ, यहाँको स्थानीय निकायसँग भलाकुसारी गरेँ, यहाँका स्थानीय जनतासँग भलाकुसारी गरेँ। उहाँहरूले के भन्नुभयो भने यो धेरै पहिलादेखिबाट सबैले आश्वासन दिइरहेको तर काम चाहिँ कसैले पनि नगरेको भनेर यहाँका जनताहरूले भनिरहनु भएको थियो। अब हिजो को को हुनुहुन्थ्यो, को कोले गर्नु भएन, को कोले गर्नुभयो, गर्नको लागि आश्वासन दिनुभयो, यहाँ आएर चुनावी नारा मात्र बनाउनु भयो, त्यो मलाई थाहा छैन। तर हामी जे बोल्छौँ त्यो कुरा गर्छौँ, जे हो त्यही बोल्छौँ।
समन्वयको अभाव पक्कै पनि भएको छैन। सरकारको सबै तहमा आवश्यक समन्वय भएरै नै कार्य अगाडि बढाइरहेको छ। प्रधानमन्त्रीज्यूको कुरा सेन्टिमिटर काम किलोमिटरमा भन्ने जुन नीति छ तदनुरूप काहीँ कतै ल्याक भएको हुनसक्छ। समग्रमा सरकारको समन्वयमै सबै तहको सबै निकायको समन्वयमै यो पर्खालको काम अगाडि बढिरहेको छ।